निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, घटस्थापनाबाट प्रारम्भ भएको नेपालीको ठूलो चाड दशैंको सातौं दिन फुलपाती। फुलपातीदेखि नै दशैंका महत्त्वपूर्ण दिनहरू सुरु हुन्छ। घर घरमा फुलपाती भित्र्याएर पूजा अर्चना गरेपछि दशैंको माहौलले उत्साहित बनाउँछ। विभिन्न सिलसिलामा टाढा बसेका पनि फुलपातीका दिनसम्म प्राय मूल घर फर्किसक्छन् र पारिवारिक सम्मिलन बीच रौस रमाइलोका साथ गच्ची अनुसार चाड मनाउने सिलसिला सुरु हुन्छ। नेपालीको महत्त्वपूर्ण धार्मिक सांस्कृतिक चाड दशैंले ल्याउने उत्साह एक ठाउँमा हुँदाहुँदै पनि सामान्य सावधानी नअपनाउँदा यसले दुःख पीडा पनि थपिदिन्छ। दशैंका बेला ठूला सहरमा मानवीय चहल पहल कम हुँदा आपराधिक मनोवृत्ति भएका व्यक्तिले फाइदा पनि उठाउँछन्। त्यसैले थातथलो फर्किँदा वा घुमघाममा निस्किँदा सुरक्षा सावधानी अपनाउनु पर्छ। प्रहरीले सुरक्षा प्रबन्ध चुस्त दुरुस्त पारेको दाबी गरे पनि यही बेला झै झगडा, चोरी, डकैती जस्ता घटना हुन्छन्। सवारी दुर्घटनाको दर पनि यही बेला उच्च हुन्छ। अर्कोतर्फ खानपानमा ध्यान नदिए यही बेला स्वास्थ्य समस्याले च्याप्छ। सुरक्षा र खानपानमा अपनाउनु पर्ने सावधानीमा केन्द्रित छ आजको पावर न्युज।
प्रहरीले विशेष सुरक्षा योजना लागू गरे पनि दसैँ तिहार, छठ जस्ता ठूला चाडपर्वकै बेला आपराधिक घटना बढी हुन्छ। चाडपर्वका बेला अपराध न्यूनीकरण, अवाञ्छित क्रियाकलाप नियन्त्रण, आवागमन व्यवस्थापन र उपभोक्ता ठगी निरुत्साहित गर्न प्रहरी सक्रिय भएको त देखिन्छ, तर मानिसको चहल पहल कम हुने भएकाले सहरी क्षेत्रमा अपराधीले यही बेला मौका छोप्छन्। चाडपर्वका बेला अपराधका घटना मात्र होइन, खाद्य वस्तुमा मिसावट र दैनिक उपभोग्य वस्तुको भाउ अस्वाभाविक रूपमा बढाइन्छ पनि, जसको नियन्त्रणमा सुरक्षासहित अन्य सरकारी निकाय थप चनाखो हुनुपर्ने देखिन्छ। तर विशेष र प्रभावकारी संयन्त्र बनाइएको दावी गरिए पनि परिणाम भने सकारात्मक हुँदैन। चाडपर्वका बेला आउने नागरिकका गुनासो सम्बोधन गर्न तत्कालै परिचालन हुने गरी प्रहरीले विशेष टोली समेत बनाएको हुन्छ। जिल्ला प्रहरी कार्यालयहरूले एकपछि अर्को गर्दै दसैँ सुरक्षा योजना लागू पनि गरेका छन्। तर पनि यही बेला झैझगडा, चोरी, ठगी, लुटपाट र जुवातास खेलाउने लगायत अपराध बढ्छ किन त?
यो समयमा प्रहरीको ठुलो सङ्ख्यामा परिचालन हुँदाहुँदै पनि नागरिक समाजको अलिकति ध्यान नपुग्नाले धेरै घटनाहरू भइरहेको छ। खास गरेर यो समयमा हुने घटना भनेको चोरीका घटनाहरू र अहिले जुवादासलाई पनि तपाईँको ब्यान्ड गरेको अवस्था कानुनले हैन, यस्ता घटनालाई पनि घटनामा संलग्न गरिएका छ। त्यो चिजहरू समाजमा यतातता जताततै लुकी चोरी भइरहेको हुन्छ, त्यसलाई पनि प्रहरीले नियन्त्रण गर्ने अभियान चलाएको छ। र योदेखि बाहेक गम्भीर प्रकृतिका घटना भनेको तपाईँको रेपका घटनाहरू केही हुने गर्छ, कर्तव्य जानका घटनाहरू केही हुन्छ र सामाजिक हिंसाका घटनाहरू केही हुने गर्छ। त यो किन हुन्छ भन्दाखेरि बढीजसो तपाईँको घटनालाई र त्यो कारणलाई हेऱ्यो भनेदेखि मादक पदार्थ सेवन गरेको कारणले बढी इन्जोय गर्ने, आफूलाई कन्ट्रोलै नगर्ने हिसाबले, नियन्त्रणै नगर्ने हिसाबले मादक पदार्थ सेवन गर्ने, त्यही मादक पदार्थ सेवन गरेको समयमा चाहिँ कुनै विषयमा विवाद हुँदाखेरि यस्ता घटनाहरू भएको देखिन्छ। त्यसै बाहेक तपाईँको यस्तो चाडबाडको बेलामा सबैले चाड हो, एकपटक हो, रमाइलो गरिहालौँ न भन्ने हिसाबले लागु औषधको पनि सेवन गर्ने, बिक्री वितरण गर्ने यो तीव्र रूपमा बढेको देखिन्छ यो समयमा।
प्रहरीकै विगतका तथ्याङ्कले पनि चाडपर्वका बेला चोरी डकैतीका घटनामा वृद्धि भएको देखाउँछ। सुरक्षा योजना सार्वजनिक गर्दा आपराधिक मनोवृत्ति निरुत्साहित हुने प्रहरीको दावी र योजनाका लक्ष्य अर्थात् घटनाको ग्राफ बीच तारतम्य चाहिँ अक्सर मिल्दैन। त्यसैले अपराध न्यूनीकरण गर्न भन्दै सुरक्षा योजना नै सार्वजनिक गर्ने नीतिमा पनि थप बहस आवश्यक भएको छ। सधैँझै यो वर्ष पनि नेपाल प्रहरीको चाडपर्व लक्षित गरेर सुरक्षा प्रबन्ध चुस्त दुरुस्त बनाइएको र आवश्यकता अनुसार देशभर पर्याप्त सुरक्षाकर्मी परिचालन गरिएको दावी गरेको छ। सुरक्षा व्यवस्थामा शङ्का नगर्न आग्रह गरेको प्रहरी घटना हुन नदिन सर्वसाधारण पनि उत्तिकै सचेत हुनुपर्ने बताउँछ।
यो चिजलाई घटाउनको लागि चाहिँ प्रहरीले ठुलो सङ्ख्यामा प्रहरी परिचालन त गरेको छ। अहिले जुन तपाईँले नियमित अवस्थामा सामान्य अवस्थामा जति प्रहरी परिचालन भएको छ त्योभन्दा धेरै ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरेको छ। तर यसमा अब हामीलाई नागरिकको पनि सपोर्ट चाहिन्छ, सहयोग चाहिन्छ कि हर नागरिकले आफ्नो सुरक्षा पहिले आफैले पहिलो प्रायोरिटी त आफ्नै सुरक्षाको दिनु पर्यो। कतिपय ठाउँमा के देखिन्छ भने चाडबाड मनाउने ठाउँमा आफू आफ्नो परिवार भेला हुने नाममा आफ्नो घरमा एउटा चाबी लगाएर कोही मान्छे पनि नराख्ने, केही पनि नराख्ने, घर छोडिन्छ। विदिन 1 आवर 2 आवरभित्र घरमा चोरी हुन्छ, ठुलो घटनाहरू भइराखेको हुन्छ। भनेपछि त्यहाँ के भयो भनेदेखि ल्याप्सेस भयो, सेक्युरिटीको ल्याप्सेस भयो। त्यो चिज के प्रहरीलाई जानकारी सूचना दिनु पर्यो कि मैले घर छोडेर मेरो घरमा कोही छैन भनेर नजिकको प्रहरीलाई जानकारी दिनु पर्यो। प्रहरीले त्यहाँ कमसेकम गस्ती गर्छ होइन, कि कोही न कोही छरछिमेकी अथवा कोही न कोही मान्छेहरू त्यो घरमा राख्नु पर्यो। घरमा कोही पनि नबसिकन शून्य अवस्थामा छोड्नु भएन, नम्बर 1 कुरा। नम्बर 2 कुरा, मादक पदार्थ सेवन गर्दाखेरि पनि आफ्नो धर्म संस्कृति अनुसार इन्जोय गर्दाखेरि पनि आफूलाई कन्ट्रोल हुने गरेर मात्रै गर्नु पर्यो। जसको धर्म संस्कृति दिएको छ, जसमा अपरिहार्य छ, यो चाडमा प्रयोग गर्नै पर्ने हुन्छ, त्यसले त्यो चाहिँ नियन्त्रणभित्र रहेर परिवारभित्र रहेर झैझगडा नहुने ढङ्गले गर्नु पर्यो।
ट्राफिक प्रहरीका अनुसार ठूला चाडपर्वका बेला 20 देखि 25% सवारी दुर्घटना बढ्छ। थोरै सवारी साधनमा धेरै यात्रुलाई गन्तव्यमा पुर्याउनु पर्ने बाध्यताले दशैंका बेला अधिक समस्या निम्त्याउने गर्छ। गाडी चढ्न नै मुस्किल पर्ने यो बेलामा यात्रु पनि आफ्ना सुरक्षाप्रति गम्भीर हुँदैनन्। उनीहरू जसरी पनि गन्तव्यमा पुग्न चाहन्छन् र यसले दुर्घटना निम्त्याउँछ।
मान्छेको भिडभाड हुन्छ, ओभरलोड हुनसक्छ, चालकको लापरवाही हुनसक्छ हैन, अनि उसिनापासिन हुनसक्छ, ओभरटेक गर्ने कुराहरू र ट्राफिक नियमलाई उल्लङ्घन गर्ने विषयहरू धेरै हुनसक्छ, धेरै आवागमन भएपछि, भिडभाड भएपछि। र त्यसका अतिरिक्त अब कतिपय गाडीको कन्डिसनको विषय पनि आउँछ हैन, गाडी पुराना गाडी पनि हुन सक्छन् र यी सबै विषयलाई चाहिँ हामीले ट्राफिक व्यवस्थापन मार्फत यसलाई कन्ट्रोल गर्ने हैन, जुन कुरालाई चाहिँ कुराले दुर्घटना बढ्छ त्यसलाई कमी गराउनको लागि त्यो त्यो पोइन्टमा हामीले चाहिँ ध्यान दिने काम गरेको छौँ हाम्रो परिचालन मार्फत र त्यसलाई कमी गराउने काम चाहिँ हामीले गरिराखेका छौँ।
ग्रामीण क्षेत्रका असुरक्षित सडकमा जबरजस्ती सवारी साधन लैजाने र मादक पदार्थ सेवन गरेर गाडी हाँक्ने प्रवृत्ति यो बेला हुने दुर्घटनाको मुख्य कारण हो। क्षमताभन्दा बढी यात्रु, पुराना सवारी साधन, चालकको लापरवाही, ट्राफिक नियमको अवज्ञा, सडकको दुरावस्था, झुन्डिएर यात्रा गर्ने प्रवृत्तिले धेरैको ज्यान लिन्छ यही बेला।
अब बाटोको कुराहरू पनि आउँछ, भिडभाडको कुरा पनि भयो, सवारी साधन बढेको विषयहरू पनि छ र यी सबैले गर्दा यो एक्सिडेन्ट निम्त्याउने हुनसक्छ। तर यो बेला बढ्यो भन्ने कुरामा म अलिक सहमत छैन, किनभने जेनरल अवस्थामा भएका एक्सिडेन्ट जुन रेसियो छ, जुन डेटा छ, अब अहिले आजको दिनसम्म आइपुग्दा मलाई लाग्छ त्यति धेरै एक्सिडेन्टहरू चाहिँ भएको स्थिति छैन। र हाम्रो उद्देश्य भनेको पनि विगतको चाडपर्वमा जो जति दुर्घटना भए त्यो त्यति सङ्ख्यामा नहोस्, सकेसम्म जिरो नै होस् हैन, सकेसम्म दुर्घटना नहोस् भन्ने चाहिँ हाम्रो प्रयास हुन्छ। र मलाई लाग्छ हामीलाई के विश्वास छ भने कि विगतको भन्दा चाहिँ अहिले सुरक्षित यात्रा हुनेछ, दुर्घटनाहरू हुने छैनन्, नियम उल्लङ्घनका कामहरू पनि कमी हुनेछन् भन्ने चाहिँ हामीले सोचेका छौँ। त्यही उद्देश्य अनुसार हामी लागिरहेका छौँ।
प्रहरीले सम्भव भएसम्म मुख्य सहरका सडकमा ट्राफिक परिचालन गरेको छ, तर सहरी क्षेत्रमा ट्राफिककै आँखा छलेर नियम अवज्ञा गर्ने र ग्रामीण क्षेत्रमा ट्राफिक नहुनुको मौका छोप्ने तपाईँ हाम्रै प्रवृत्तिले दुर्घटना बढिरहेको हो। सवारी चालक वा यात्रुकै जोखिमपूर्ण क्रियाकलापका कारण दुर्घटना बढ्ने भएकाले दशैंको बेला गर्ने यात्रामा थप सचेत हुन आवश्यक छ।
खुसी, सद्भाव र हार्दिकताको पर्व भए पनि दशैंले जीवनभरका लागि चोट पनि दिन सक्छ। अपराध र दुर्घटनामा मात्र होइन, हेलचेक्र्याइँका कारण स्वास्थ्यमा थपिने जोखिमले यो रमाइलोको माहौलबीच कतिपय घरमा रुवाबासी पनि चलिरहेको होला। अहिले दशैंको रौनक चलिरहे पनि कतिपय व्यक्ति खानपानमै गरिएको हेलचेक्र्याइँका कारण अस्पतालको शैय्यामा पुगेका छन्। दसैँ भन्ने बित्तिकै हामी निष्फिक्री खाने पर्व सम्झन्छौँ र खानैकै लागि मनग्गे खर्च गर्ने चलन पनि छ। तर खानपिनमा विचार नपुर्याउँदा खुसी क्षणमै दुःखमा परिणत भइदिन्छ। त्यसैले दसैँको खानपिनलाई कसरी व्यवस्थित, स्वास्थ्यवर्धक र कम हानिकारक बनाउने भन्नेमा पनि ध्यान दिन आवश्यक छ।
दशैंमा रौस रमाइलो गर्दा खानपान र त्यसले स्वास्थ्यमा पार्ने असरप्रति हामी खासै ध्यान दिँदैनौँ। खपत बढी हुने यही मौका छोपेर व्यापारीले खानेकुरामा अखाद्य पदार्थ मिसाउने गर्दछन्, जसले स्वास्थ्य समस्या निम्त्याउने गर्दछ। निर्धक्क माछा मासु खाने र मदिरा पिउने बहाना मिल्छ दशैंमा नै। चिल्लो, पिरो र बासी खाना अधिक खाइने गरिन्छ। चिकित्सकका अनुसार दशैंको बेला खानपिनमा ध्यान नदिँदा दीर्घरोगी मात्र होइनन्, धेरै स्वस्थ व्यक्ति पनि अस्पताल पुग्छन्। त्यसैले दशैंको बेला खानपिनमा विशेष ध्यान दिनुपर्छ।
कति खानुपर्छ भन्ने छैन, हजुरको मात्रा धेरै। हाम्रो धेरै जसोको चाहिँ के बानी हो भन्दाखेरि भात अनि मासु, टन्न मासु, त्यस्तो नहोस् है। फ्यु पिसेस, 3-4 पिस खानुभयो, त्यसरी मिलाएर खानुहुन्छ भने सधैँ खाँदा पनि हुन्छ कि, त्यसले खासै फरक पार्दैन है। हजुरले आफ्नो धेरै डिफ्रेन्ट किसिमको रेसिपिज बनाउनुहोस् बरु है, त्यसमा पनि त्यसो गरेर खानुहुन्छ भने थोरै खाँदाखेरि सधैँ खानुभयो। तर जुन बानी हुन्छ बिहान मजाले केही नखायो अनि एकैचोटि खानासँग टन्न मासु खायो, हजुरको सागहरू केही हुँदैन। धेरै जसो मान्छेको बानी हुन्छ कि खाना भातसँग मासु र भात मात्र खाइदिउँ भनेर, त्यस्तो चाहिँ नगर्नु होला, किनभने हजुरको फाइबरको इन्टेक पनि पुग्दैन है। अनि सबै कुरालाई मिलाएर खानुहुन्छ भने चाहिँ मात्रा मिलाएर ध्यान दिएर थोरै मिलाएर खानुहुन्छ भने सधैँ खाँदा केही फरक पर्दैन।
दसैँको बेला उच्च रक्तचाप, मुटु रोग, मधुमेह र पेटजन्य बिरामीको संख्या ह्वात्तै बढ्नुका साथै बजारमा पाइने गुणस्तरहीन माछा मासुका कारण तत्कालै झाडा पखला, आउँ, पेट दुख्ने जस्ता स्वास्थ्य समस्या देखा पर्छ। दसैँ भनेपछि एकैपटक धेरै मासु खाने प्रचलन छ, तर त्यो राम्रो होइन। एक छाकमा 3-4 टुक्रा मात्रै खानुपर्छ। कोक, फेन्टा, जुस भन्दा सफा पानी पिउनुपर्छ। खानामा हरियो सागसब्जी र सलादको मात्रा बढी हुनुपर्छ।
अब ताजा खाना यदि राम्रोसँग सरसफाई गरेर पकाइएको खानाहरू खायो भने फुड पोइजनिङ हुने सम्भावना धेरै कम हुन्छ। अब फुड पोइजनिङ चाहिँ नि कस्तो हुन्छ भने जुन चाहिँ अलि दिनपछि सुरुको दिनहरूमा ताजा मासु हुन्छ, तर जब त्यो मासु धेरै हामीले काटेर अथवा त्यसलाई जम्मा फ्रिजमा राख्ने चलन हुन्छ, अनि पछि पकवान पकाएर पनि त्यो पछि पछि खाने जुन चलन हुन्छ, हो त्यो बेलामा फुड पोइजनिङ बढी हुन्छ। किनकि त्यो मासु पुरानो हुँदै गएको हुन्छ, गल्दै गएको हुन्छ। त्यसलाई राम्रो किसिमले सुरक्षित तरिकाले फ्रिजमा राखियो, डिप फ्रिजमा राखियो, राम्रोसँग बनाइयो भने त्यति प्रब्लम हुँदैन। तर कहिले बाहिरै खुला राखियो मासु, मासु नष्ट भयो, बिग्रिसकेको छ, अनि पकाएर खाइयो, अथवा कुनै खानाहरू पहिल्यै पकाएको खाना 2-3 दिनसम्म ल किन फ्याँक्ने भनेर त्यसलाई चाहिँ नि फेरि पछि पछिसँग खाएर त्यसलाई तर लगाउने चलन हुन्छ नेपालमा। त्यो किसिमको बेला, त्यो बेलामा फुड पोइजनिङ हुने धेरै सम्भावना हुन्छ, किन त्यहाँ इन्फेक्सन, सङ्क्रमण जम्मा भएको हुनसक्छ। त्यसैले खानालाई सुरक्षित राख्नु पर्यो।
मानिसले हरेक दिन आफूले आफ्नो खानामा यो कुराहरूमा ध्यान दिनुपर्छ। घरको भान्सामा पकाउने तरिकामा पनि ध्यान दिनुपर्छ। हाम्रो नेपालीको चलन अनुसार खानेकुरा बनाउँदाखेरिमा प्रायःजसो घरहरूमा भुट्ने, बेसरी तेलको प्रयोग गरेर त्यसलाई तार्ने भन्छौँ, तेलमा डुबाएर पकाउने र मरमसलाको अत्यधिक मात्रामा प्रयोग गर्ने गर्छौँ। त यो प्रथा चाहिँ खासै भन्ने हो भनेदेखि दसैँमा मात्रै होइन कि हाम्रो हरेक दिनमा अति नै जरुरी छ, किनकि प्रत्येक दिन खाएको खानाले नै हाम्रो स्वास्थ्यलाई एउटा नराम्रो असर देखाउने, स्वास्थ्यमा विभिन्न लक्षणहरू आउने, रोग लाग्ने कारण नै तिनै हुन्।
मासु पकाएर धेरै समय फ्रिजमा राख्दा पनि ब्याक्टेरियाको सङ्क्रमण हुन्छ। भण्डारण गर्ने वातावरण नमिल्दा पनि कतिपय अवस्थामा मासु खान योग्य हुँदैन। उसै त चिल्लो हुने मासु पकाउँदा मिठो बनाउन भन्दै तेलको प्रयोग बढी गरिन्छ। यसले स्वास्थ्यलाई झनै जोखिमतर्फ धकेल्छ। त्यसैले मासु भण्डारणदेखि पकाउँदा र खाँदासम्म सावधानी अपनाउनुपर्छ। थापथलो जाँदा वा कार्यस्थल फर्कँदा होस् या आफन्त र इष्टमित्रको आशीर्वाद लिन जाँदा नै किन नहोस्, दसैँमा सवारी साधनको यात्रा बढी नै हुन्छ र यात्रामा रहँदा स्वास्थ्य समस्या आउन सक्छ। बेचैनी, चिडचिडाहट, रिङ्गटा र बान्तासम्मको चक्रले आलस तलस बनाउँछ। त्यसैले दसैँमा लामो दूरीको यात्रा गर्दा पनि सावधानी अपनाउनुपर्छ र सामान्य भाषामा गाडी लाग्ने भनेर बुझिने मोसन सिकनेसको समस्या छ भने चिकित्सकको सल्लाह लिनुपर्छ।
यो मोसन सिकनेसको कारण चाहिँ हाम्रो शरीरका मांसपेशीहरूले एउटा सेन्सेसन इम्पल्स पठाउँछन् ब्रेनमा र ब्रेनमा तीन तरिकाबाट, एउटा चाहिँ भिजुअल आँखाले हेर्ने र अर्को चाहिँ कानको भित्री भागमा रहेका semicircular canals and utricle saccules भन्छौँ, कानको भित्री भागमा रहेका अर्ग्यान्सहरू, inner organs, inner ear organs र भिजुअल सेन्स र हाम्रो शरीरबाट पठाउने मांसपेशीले पठाउने सेन्सहरू, तिनटैको कोअर्डिनेसन भएर ब्रेनमा जानुपर्ने हुन्छ। तर यस बेलामा के हुन्छ भने मिस सिग्नल्सहरू, मिस भएको सिग्नल्सहरू जान्छ।
दुर्घटना र स्वास्थ्यका दृष्टिले जोखिमपूर्ण दसैँ पछिल्लो समय एकदमै खर्चिलो पनि बन्दै गइरहेको छ। आर्थिक अवस्था कमजोर रहे पनि देखासेखीका लागि तडक भडक गर्ने प्रवृत्तिले यो पर्व धेरैका लागि बोझिलो पनि बन्दै गएको छ। क्षमताभन्दा बढी खर्च गर्ने, अत्यधिक मदिरा पिउने, त्यसैले दुर्घटना निम्त्याउने र जुवातासमा लाखौं सिद्ध्याउने लगायतका विकृति नियन्त्रणमा ध्यान दिइएन भने धार्मिक सांस्कृतिक महत्त्वको यो पर्वले सामाजिक समस्या थप्दै लैजानेछ। दसैँको नाममा महिनौ वर्षौंको कमाई सिद्ध्याएर परिवारलाई ऋणमा डुबाउने कार्यसँग सचेत हुनुपर्छ। घाँटी हेरेर हाड निल्नु भने झैँ मर्यादित बनाउँदै दशैंलाई समाज भड्काउने होइन, जोड्ने अवसरको रूपमा लिनुपर्छ।
दसैँ ताका गरिने माछा मासुको खानपानले पूर्ण स्वास्थ्य व्यक्तिलाई खासै फरक नपरे पनि मुटु, कलेजो, मृगौला, मधुमेह लगायतका दीर्घ रोगीलाई भने यसले दुःख दिन्छ। यदि तपाईँ मुटु, मधुमेह लगायतका कारणले दीर्घ रोगी हुनुहुन्छ भने चिकित्सकीय परामर्श अनुसारकै खानपान गर्नुहोस्, जसले गर्दा भविष्यमा देखिन सक्ने जटिलताबाट जोगिन सकिन्छ। यस्तै चाडबाडमा बिदाको आनन्द लिइरहेका स्वस्थ व्यक्ति समेत अत्यन्त कम समयमा अत्यधिक मद्यपान, ब्रिज ड्रिङ्किङ गरेर ज्यान जोखिममा परेका उदाहरण धेरै छन्। अमेरिका स्थित National Institute of Alcohol Abuse and अल्कोहलिजमको अनुसार बिन्ज ड्रिङ्किङ मद्यपानको यस्तो स्वरूप हो जसमा व्यक्तिको रगतमा मदिराको सान्द्रता 0.08 ग्राम प्रतिशत वा यसभन्दा माथि हुन्छ। यो स्थिति त्यतिखेर आउँछ जब कुनै पुरुषले 5 ड्रिङ्क वा त्योभन्दा माथि र महिलाले 4 ड्रिङ्क वा त्योभन्दा बढी मदिरा 2 घण्टाभित्र पिउँछन्। वैज्ञानिक प्रमाणहरूका अनुसार महिलामा मदिरा पचाउने क्षमता पुरुषको दाँजोमा कम हुन्छ। महिलालाई पुरुषको तुलनामा मद्यपानको नशा छिट्टै र बढी मात्रामा लाग्ने हुँदा उनीहरूले थप सावधानी अपनाउन आवश्यक छ। हाम्रो मुलुकमा एक मात्रा वा एक पेक मदिरा कति हुनुपर्छ भन्ने समेत सबैलाई जानकारी छैन। त्यसैले पाएको भए टन्नै पिउने प्रवृत्ति छ। चिकित्सकका अनुसार एकजना स्वस्थ पुरुषले दिनको 2 युनिट र महिलाले 1 युनिटसम्म मदिरा खाँदा हानि हुँदैन। त्यसैले दसैँका बेला माछा मासु खाँदा मात्र होइन, मदिरा पिउँदा पनि स्वास्थ्यको ख्याल गरौँ। दसैँ कसैलाई पनि कुनै कारणले दशा नबनोस्। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।